धरान देखिन्छ। धरानबाट भेडेटार आउन लाग्यो। अब 3 बज्न लागिसक्यो। भेडेटार आइपुग्यो, पुग्यो ल। बिहानको 3 बजे भेडेटार आइपुग्यो। Welcome to Bhedetar. Bhedetar आइपुग्यो। अब यो बाटो पाथिभरा जाने। भेडेटार चोक। अब हामी ओह्रालो झर्यो।
4:40मा आइपुगेँ। बिहानको 4:40मा हिले आइपुगेँ। हाम्रो गाडी यही हो।
किलिङटार आइपुग्यो, किलिङटार। सङ्खुवासभाको सदरमुकाम खाँदबारी। हिँडेको अलिकति ए यसो बाटो थियो। खाँदबारीबाट सेतुवाको लागि हिँड्यो 9 बजे।
पानी आयो भने त बिजोग,
हँ?
अहिले म गाडीमा छु, पछि फोन गर्छु है
के भयो भने
पानी आयो भने बिजोग हुने रहेछ त।
म।
पौडी खेल न घर
ल, उता पनि ट्र्याक्टर भनिसक्यो।
झ्याम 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 हाल्छ ल।
बिजोग बाटो रहेछ नि।
झन् उँभो बिग्रेको छैन बाटो।
कता पारीको त राम्रो छ नि, पारी वारी अलिकति यहाँ तल नुम निक्लिन्जेल अलिकति अप्ठ्यारो छ, त्यसपछि पर गएपछि खोला निक्लिन अप्ठ्यारो हो, त्यति हो।
तल पुल पनि लागेको रहेछ है, त्यो पुल पनि लागेको रहेछ है दाइ,
हँ? पुल बनाउनु
लागेको रहेछ के भनेको नि।
अब एक महिनापछि बनिन्छ अरे हौ।
कसले बनाउँछ हौ?
अनि हिजै मान्छेहरू झरिसक्यो, नापजाप खोइ के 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 यताउता गरिसक्यो क्या, त्यहाँ गर्ने कुराहरू गरिसक्यो।
हुँदैन मान्छे लडेर रहेछ नि, एकजना मात्रै लडेछ।
अनि एकजना थियो त्यो गाडीमा, अनि कहाँ जाने हो फेरि म घुरेर आउँछु। खसीको मासु खाइयो कि जानु ऊ यस्तै लडेछ खोलामा क्या,
खै
यो खालको क्या खोलामा झरेको भने
यस्तो गाडी छ अरे।
बोक्नु पनि 120 बोरा, ए 520 बोरा बोकेर सिमेन्टै। अनि
अनि पो अन्त जम्मै गएको होला हौ।
जम्मै भयो भने चाहिँ 38 टन भने चाहिँ थोरै हो त, 38,000 केजी भनेको, 38,000 केजी भनेको यहाँ हो।
नुम बजार आइपुग्यो। नुम बजार आइपुग्यो।
झन्
नुममा खाना खाएर अब नुमबाट हिँड्यो।
अनि आज अन्त को चिल्लो बला दे दिबिनी बला सिचे निसो धेरै छ बाबु चाहिँ।
नुम बजार।
झन् तल अहिले एकछिनमा पानी पऱ्यो भने भरि सबै भिजिन्छ है दाइ।
भिजिन्छ
त्यही तल कुरेर राखेर त हिँडिहाल्ने अरे।
गाडी, म आउँदिनँ, म सिधै जान्छु क्या आज, म सिधै जाने हो क्या।
बजार सेडुवा।
अँ
ए सेडुवा बजार, सेडुवा बजार पनि देखियो यहाँबाट।
सेदुवा बजार सेतुवा बजार त यतिको हो, मेरो हाम्रो गाउँ उता हो।
ए हजुरको बजार उयोटाको
हाम्रो गाउँ उता पर्छ। बजार यता।
झन्डै छुन्छ है फेरि। डिस्टर्ब भयो है भन्नु। अब खानपानी घुर्नुपर्छ जस्तो लाग्दैछ क्या।
यस्तो पो बाटो,
हजुर, उता भनेको बरुन भोटखोला जाने बाटो हो क्या।
बाटो यो पो। ए अर्कै गाउँ
उता बरुनतिर भोटखोला चाइना बोर्डरतिर जाने बाटो हो।
त्यो बाटो।
चाइना बोर्डरतिर किमा थाङ्गातिर जाने बाटो।
ए
यति सजिलो चाहिँ कहिले गाडीमा बसेको थिएन क्या थाहा छ।
हजुर।
यति सजिलो गरेर चाहिँ गाडीमा कहिले बसेको थिएन।
तिनजना भएको सिटमै चारजना पुग्छ।
चारजना त हुँदैन, पछाडि चारजना हुन्छ, अगाडि चारजना हुँदैन त।
अगाडि पछाडि चारजना, यहाँ अगाडि तिनजना मात्रै पुग्छ नि।
अरूले म जहिले अगाडि तिनजना बस्छु, मसँग चारजना, पछाडि पनि चारजना। सिटै त्यति हो।
लेभल लेभल मिलाएको
अनि लेभल मिलाउनु परेन, एकपट्टि हो त लोड हुन्छ नि त्यसो भन्दा होइन। यो शेर्पानीलाई निन्द्रा लाग्यो अब।
तर लाग्यो म त।
नसुत्दा अब अहिले गाडीमा गएर सुत्नु पऱ्यो, तलै गएर तिमीहरूको गाडी आउँछ। ओ यत्रोजनाले तल त्यो सामान बोक्यो भने एकैछिन सकिन्छ ट्र्याक्टरको नि। हेर गाडी गइगयो नि यार।
एउटा गाडी गयो, टन्नै रहेछ त सामान।
उता जानु त हलुङ्गा खोला हौ।
सेडुवाको होइन त्यो?
वालुङ
होइन,
सेता जाने बाटो होइन त्यो, वालुङ त अघि माथि उता तेर्सो जाने बाटो हो त।
अनि गयो त एक अनि आखिर गयो त को गयो त भन्दा अगाडि?
1.5 फुटेको गाडी हो क्या,
ए
सेतुको गाडी।
खसिरहेछ
पारिपट्टि।
ए पारी। ल पुलको अवस्था, नयाँ पुल,
उताको पनि पुरानो हो नि, पुरानो हो उताको पनि।
नयाँ पुलको हालत। अरुण नदी आइपुग्यो।
त्यसले सिधा हात छोड्नु, अलिक हात छोड्नु।
यहाँसम्म थियो। कस्तो हल्लिएको गाडी समेत चलाउन पुलको हालत कस्तो छ, पुलै गयो। सिमेन्ट त्यहीँ रहेछ। गाडी त नयाँ जस्तो छ है, गाडी नयाँ जस्तो। अरुण नदी अब यो।
Ticket count.
यहाँ लेखेको टाइम अनुसार हामी पुग्न सक्छ।
अलिकति सकिँदैन, यिनीहरूको टाइममा हामी अलिक सकिँदैन होला। सेडुवाबाट
टाइम त त्यहाँ थोरै नै छ त फेरि।
के थोरै भन्ने, 4 घन्टा, 4 घन्टा भने 8 बज्यो, 8 4 12, 12 बजे टाँसीगाउँ पुग्छ।
2 4 घन्टा। ए साँच्ची टिकट त ल्यायो तपाईँले?
टिकट लिइसकेँ टाँसीगाउँबाट। मकान वरुण राष्ट्रिय निकुञ्ज।
सोधिरहेको छुइनँ।
हामीलाई सोधेको
होइन, त्यो बाउ होला नि, त्यसको सोधिदिन्छु जस्तो हामीले।
यिनीहरू मान्छे थुपार्दै गइरहेको रहेछ कि।
है माटो साटो नलिँदैन, मात्रै गाह्रो लाग्छ त।
ट्रेकको बाटो मोटर बाटो बन्यो।
यस्तो पानी।
भयो, ट्रेकको बाटो यस्तो बनाइदियो। पहिला यहाँ
अब चाहिँ कता त
अब त्यहीँबाट
रोडै खनी भ्याइन्छ जस्तो अहिले। यही हो यो बाटो सरकारी। उता त बाटो खनी भ्याएन त।
उठाइदिन्थ्यो। बस्यौँ एक महिना 4 दिन जति। अब जानुपर्छ भने अत्ति छ, अब हेरौँ घरमा पुगेर के हुन्छ, भएन भने जाने।
परिहाल्यो नि है, दुःख नगरी सुख आउँदैन।
उनीहरू सधैँ जाने हो। साउथ आउने अलिक बुढाबुढी छ नि त, अलिक हिँड्न सक्दैनन्, साह्रो जान्छ हो। चिन्नु पर्ने हौ तपाईँहरूको
हाम्रो त यही दुईजना मात्रै हो। हाम्रो यही दुईजना हो कि कोही छैन।
च्याक्से डाँडा आइपुग्न लाग्यो, आइपुग्यो भन्ने पनि भयो।
डाँडा आइपुगेको नि त। हो।
फागुनमा झन् पऱ्यो भनेर लाऊ भनेन र। हामीलाई खच्चड ल्याउनु बाटो हो नि। यहाँ यस्तो
फर्किने फर्किनु पऱ्यो, त्यही दिन भ्याइहालिन्छ।
भ्याउँछ।
त्यसो हो। मैले पनि लगेको थिएँ पहिले पहिले शिवधाम जाने मान्छेहरू।
ट्रेकिङ।
काठमाडौँबाट आउने एकजना साधु हुनुहुन्थ्यो।
ए।
अनि दुईजना तिनजना छोरी मान्छे थिए। तिनीहरूलाई लगेको ठ्याक्कै एक हप्ता लाग्यो, 7 दिनमा मात्रै पुर्याएँ माथि।
डाँडो मात्रै 7 दिन?
अनि छोरी मान्छे त्यही त, अनि उभिलो भयो, त्यसो मन्दिरमा जानु भएन, उभिलोबाट फुल निस्की भयो दुइटैको।
ए।
अनि तिनीहरूलाई त पर कुर्नु परेन।
ए, त्यही भएर।
अनि कुर्दै कुर्दै लगेको। 12 दिन कि कति लाग्यो
तल आउनु।
तल नुम पुर्याउनलाई।
ए।
नुमबाट गाडी आउँदैन थियो त्यति बेला, नुमसम्म नै पैदल दिनुपर्थ्यो।
ए, तपाईँले नुममै पुर्याइदिनु।
12-15 हजार दिएको थियो। खाइगयो।
खाएर 15,000?
त्यस्तै 13,000 दिएको थियो होला।
ए, त्यो बेलामा।
अब बसेका दिनको दिएन नि त फेरि, बसेका दिनको हाफ मात्रै दिए।
ए ए।
त्यतिखेर अलिक सस्ती नै थियो नि त, निकै वर्ष भयो। अब त दिनको क्याम्प हिसाबकै 2000 लिन्छन्, दिनको भन्दा जाँदा भन्दा नि 2000 2500 भन्छ।
हो।
फेरि यहाँ यतातिरको मान्छेले के भन्छ भने तपाईँको दिनको हिसाब हुँदैन, लेख्दा क्याम्पको हिसाब हुन्छ।
ए। ए।
4 क्याम्प गए पनि त्यो एकै दिन गए पनि उसको 4 क्याम्पमै तलब पाक्छ।
ए।
त्यस्तो हिसाबले मात्रै जान्छ, नभए जाँदैन क्या। अब कोही कोही त त्यस्तै हुन्छ नि होइन, एक दिन कहाँ पुग्छ उनीहरूलाई त घाटा आइहाल्छ।
ए, त्यो हिसाब पो लिनु।
क्याम्पको हिसाब हो त्यो, 2500 2000 छ होला हौ पोहोरदेखि पोहोर।
कहिले जाने बाबा? कहिले जाने?
खै कहिले हुन्छ हौ?
जाउँ न भरे।
होइन केटो पनि हाम्रो त बाबुतिर जाने कि
त्यसो भने कोसी जाउँ न, आज दिनको आउँदैछ।
हँ? जुनमा पनि जाउँ न, यो ग्रुप गएर गएकै राम्रो हुन्छ, फेरि बाटो पनि खोल्छ नि त हौ।
बाटोमा के खोल्नु, त्यो फुलदानी खोल्नु आज म खोलिहाल्छु।
होइन निकै हिउँ छ होला हौ, हिउँ निकै छ जस्तो लाग्यो।
भोलि म पानी पनि पारेर आउँछु, एउटा घर मात्रै निकालेर आउनु पर्छ। बाटोको मामा जे भन्नुभयो नि, बाटो खोल्छ भन्नुभयो नि, सबैभन्दा अगाडि पऱ्यो भने छोड्नु त।
चढी गएर थित्ता थित्ता भाँसियो।
होइन अनि खोल्सी पारेको अनि होइन,
अब आज खोल्सी पारो नि,
फेरि राति हिउँ पर्छ अनि फेरि अनि भोलि खोजी पारेर राति हिउँ पर्छ अनि त्यो चाहिँ भाँचिँदैन
कुरिहाल्छ। कि त अगाडि गराइसक्छ कि त
तपाईँले त्यतै त्यहीँ लगेर राखिदिनु भयो।
मेरो त यहाँ गहिरोमा यहाँ।
ए यहीँ गएर ए तपाईँ त्यसरी त्यहाँ माथि पुग्दैन।
ओ त्यो गहिरोमा। त्यति त्यहीँ त कति छ त अनि दुई चार फेरि गइगयो नि। यहाँ हेर्दा धेरै जस्तो लागेको मात्रै हो कि यहाँबाट धेरै भए उतो खोल्नु उयो परतिर खोल्नु जति होला।
यहाँबाट माथि जानु भइदियो भए तपाईँ हामीलाई रमाइलो हुँदैछ।
आहा कति सफा पानी है।
आखिर अप्ठ्यारो पनि छैन, सजिलै छ। अप्ठ्यारो भएको अप्ठ्यारो बाटो नजाउँ भन्नु।
मौसम यस्तो छ यार, मौसमले धोका दियो। टाँसी गाउँ आइपुग्यो।
माइतीपट्टि होइन, घरपट्टिको दाजु छ र जेठाजु छ र।
ए टाँसी गाउँमा आयो।
यताबाट है बाबा, म चाहिँ अब यही नै हो होइन, यस्तो जान्छ।
टाँसी गाउँ।
हामीले अब माथि भने त त्यो उसमा त हिउँ छ भने होइन। हजुर
बाबा आज कहाँदेखि आएको?
बाबु चाहिँ अघि हामीले ऊ भेटेको ठाउँबाट।
ए स्कुलबाट?
तपाईँहरू
हामी सेडुवा।
त्यो
ए सेडुवाबाटै हो। हामी बिहान 8 बजे निस्केको सेडुवा।
कति बजी हिँड्नुभयो?
8 बजे
8 बजी हिँड्नुभयो।
बिहानै निस्किनु भने पानी पऱ्यो।
तपाईँहरू माथिबाट होला तलै?
रोडै रोड आएको हामी त।
हामी त्यहाँ अझ त्यो घरबाट फोन गर्नु 20 मिनट भइसक्यो।
ए हो,
नमस्ते।
नमस्ते।
दुईजना तपाईँहरू?
तल दाइले फोन गर्नुभएको थियो
हजुर,
भनेको थिएँ मैले दाइलाई।
एकजना यहाँको लोकल चाहिने कि के पनि भन्दै हुनुहुन्थ्यो होइन तपाईँ?
ए त्यही
होइन त?
ऊ त तलै छ, आज आउनु भ्याउँदैन जस्तो कुरा छ।
ए उनीहरू चाहिँ छुट्टै हो।
पुरा पानी परेर जानिसक्यो अब हामी चाहिँ। 5:30 बजेको अवस्था, साँझ 5:30 बजिसक्यो, पानीको अवस्था यस्तो छ।
पाउने छ।
पाउने छ। हिजो हिउँ थिएन, आज त रातभरिमा हिउँको ताल। हिमाल। टासी गाउँबाट हिँड्यो अब खुम्मातिर।
डाँडाहरूको
लास्ट गाउँ यो, अब यहाँबाट उता गाउँ त भेटिँदैन। लास्ट गाउँ टासी गाउँ। 7:55मा हिँड्यो हामी।
दुईजना घाँटी गइसक्यो, चामल र आलु त्यो डाँडा साइडको सामान। ल चिसो छैन हेर्नु
लाग्नु हो तपाईँहरू अब
हजुर,
हजुर हामी बिस्तारै लाग्नु लाग्यो।
हिजो नै आउनु भएको
हिजो तल बसेको,
बिचरा प्यारो छ।
आज कोमा होला?
आज खुम्मा बिस्तारै लाग्छु हामी।
ए सबै मासतिर होटल सबै अगाडि छ, अब सजिलै छ।
त्यही भनेको भएर अब बिस्तारै।
अर्को त्यो दुईजना खैरेहरू पनि छ नि अरे दाइ माथि।
हिजो यहाँसम्म आएर बाटो हेर्ने भने हामीले होइन, तर यहाँसम्म आएर बाटो हेरे पनि फेरि यहाँबाट यो देखेँ होइन, उता देखेन भन्ने नि। डाँडा खर्कोमा खाना खाएर जाँदा ठिक्क हुन्छ।
यो पनि पहिरेला। बाइक किनेपछि मान्छे चाहिँ अल्छी भयो।
एकदम जहाँ गए पनि बाइकमै।
घर पसलले एउटा के चिज किन्न गयो भने के हिँड्ने ल बाइक छ, बाइकमा जाऊ अनि बिग्रियो के त।
हो ल दुईजनाले त हामीलाई डेन्जरले हेरेर बसेछ त।
अहिले बिहानमा चराउनु छोडिदियो भने जङ्गली होइन, फेरि जुगाले खाइसकेपछि
कहाँबाट आयो यो दुईजना छुट्टै त
खै बिचरा एउटाको आँखै छैन, एउटा उतापट्टि भयो सेतोको आँखा फुटेछ एउटा। जङ्गली हो यस्तो फेरि जङ्गली हो भागेको छैन।
होइन, कसैको होला।
चस्मा होइन
ब्यागमै छ।
हिजो त्यो लेडिज सबै मान्छे हेऱ्यो हेऱ्यो होइन।
खम्बामा भेट्छ सबै। आज नाइट खम्बामा त हो नि।
भेटेर के गर्नु, त्यसमा बसेर यहाँ आउँछ भने आश गरेर हुन्छ के भने। यहाँ त घुमिरहनु रहेछ। टेम हेरिरहनु देखेको
चिप्लो छ यार काठ।
ताउली पनि।
साह्रै उकालो रहेछ त यहाँ। हिजो आएको भए त राजै थियो, निकै गाह्रै पर्ने रहेछ।
6 बजी चाहिँ पुग्यो, पानी नपऱ्यो पानी
बेलुका पानी पनि पऱ्यो त्यस्तै।
बल्ल उस्तो घरहरू अलिकति परेर
टाँसी गाउँ यहाँबाट मजाले देखेछ। लास्ट गाउँ टाँसी गाउँ। ल जाउँ।
त्यत्रोले दुध खाँदो रहेछ यार।
त्यो बजारबाट आएको नि हो, धारापुरा टाढो उकालो बजारबाट टाढै छ यार।
कत्रो रुखहरू छ यार, कत्रो रुख ढलिरहेको। गोठ भनेको गोठ।
न्याउलाएर बसेको रुख होला यो। गाह्रै उकालो यार, शीतल भएर आयो है अब।
दुईजना आइसक्यो भने यिनीहरू पनि निस्किहाल्दैछ। हुसु पसल बियर सियर चाउचाउ चुरोट छ जस्तो। हिलो। हुसुले छोपिसक्यो त। ए ओडारको आएको रहेछ। पानी पऱ्यो भने गाईबस्तु। हिजो पानी पर्दाखेरि यहाँ गाईबस्तु ल्याएर राखेको हेर्नु न, फोहोर हुसुले फुट्न है हामीलाई। ओहो।
फेरि फोहोर फाल्नलाई बनाइरह्यो। क्या राम्रो बनाइदिएछ कि फोहोर फाल्नलाई, बाटोमा फोहोर नहोस्। डाँडा खर्क आइपुग्यो। टाँसी गाउँबाट 3 घन्टा लाग्यो यहाँ आउनलाई। हामीलाई डाँडा खर्क अब यहाँ भात खाइन्छ अनि यहाँबाट फेरि उकालो लागिन्छ।
त्यहाँबाट आएको हामी। हल्का पानी पर्यो, के गर्ने अब यार, फेरि पानी पर्यो आज पनि, तनावै भयो। खाना खाएको होटेल डाँडा खर्क, डाँडा खर्कबाट फेरि खाना खाना साथै ठाडो उकालो। कतै यिनीहरू 3 जना हो, माथि खैरे 2 जना गयो होइन, हामी 2 जना 7 जना भयो आज त्यहाँ बस्ने हो। केही देखिँदैन होला।
सबै जाँदा नि हुन्छ।
बल्ल हिउँ भेट्न थाल्यो।
पानी नपऱ्यो
अब यो हिउँको सुरुवात भयो है। अब पानी परिरहेछ, के गर्ने, हिजो पनि दिनभरि पानी पर्यो, आज पनि दिनभरि पानी पर्यो। लाली गुराँस।
ल अब त्यो भनेलाई छोड्नुहुन्न राजु। अब यहाँबाट चाहिँ नि
हिउँ हेर ल। ए अब तनाव भयो नि त। ल पाइताला पाइताला हेरेर हो है। अब यही लोकेसन दिन्छ हामीलाई। अब क्या भयो, पानी पर्या परेछ। हिजो पनि दिनभरि पानी पर्यो, आज पनि 1 बजेदेखि पानी पर्यो। यस्तो छ यहाँको। पाइताला हेरेर अब के गर्ने त। ल यस्तो हिउँको अवस्था। नाच्छ त यार म त। राजु यो त्यसोमा हो। युरिया मल जस्तै दाना दाना झरिरहेछ फेरि।
लो यार, अब यही लिक लिक जाने हो अब। लो मार्यो, छाप्राङ छाप्राङ गर्छ यार। के भएको? खल्तीमा चिनीको दाना जस्तै झरिरहेछ युरिया मल। कोही छैन, हामी नै हो अब। ठुल्ठुलै झऱ्यो यार, ठुलै पर्यो यार। ला के अरे, 3300-3400 उचाइमा त यति हिउँ छ भने 4300 उचाइमा अब कति हिउँ हुने होला त अब लु।
कताको समूह घर होला होइन।
के आयो यहाँ? के आयो यहाँ अब? यहीँ अहिले गाडी सक्यो ल।
मिटर चाहिँ अवस्था। उताको डाँडा हेर, छक्कै बजाइदियो। कसरी जाने? ऊ राजु झरिरहेछ हिउँ फुसफुस। यहाँ पुग्यो। सेतो झरिरहेछ।
खै चिसो चिसो छ त।
यहाँ छैन।
पानी हाल्नु पऱ्यो भने।
घर जाउँ भनेको 1 बजिसक्यो, अवस्था यस्तो छ, कसरी घर जाने? हिउँ परिरहेछ, छतको हिउँ। दिउँसोको 1 बजे। ल 1 बज्यो, स्नोफल हिउँ परिरहेछ। हामी चाहिँ नि फर्क्यौँ अब यहाँबाट। 1 बज्यो, अब हेरौँ कहाँसम्म जान सकिन्छ। यहाँ बसेर कामै भएन। त्यो छ यहाँ, कोही छैन राजु, हामी मात्रै फेरि। हेरौँ अब कहाँ पुर्याउँछ।
गुम्बाबाट ब्याक भयो। पानी परिरहेछ, सानो सानो हिउँ परिरहेछ। ओहो
ए त्योहरू सबै हाल्यो तपाईँले?
ला के
त्यो तपाईँको पावर ब्याङ्कहरू
हाल्यो?